ओहोरदोहोर गर्न बिचमा आफ्नो छेउमा जग्गा खाली नराखिकन अगाडि सर्दिनुहोस् ल। पछिबाट आउने चाहिँ पछि जग्गा हेरेर बस्नुहुन्छ। र देशनाको टाइममा चाहिँ अहिले यो हिँड्ने बाटो पनि जरुरत छैन, बाटो बन्द गरेर बस्दा हुन्छ। देशना सुरु भएपछि चाहिँ यहाँ ओहोरदोहोर गर्न हुँदैन। अहिले यो हिँड्ने बाटो पनि बन्द गरेर बस्न सक्नुहुन्छ। र सबै अगाडि सर्दिनु होला ल। मोगोक नगर सेगु ग्राममा दशाह मोगोक दशना तालिम शिक्षा वा धर्म देशना आज 3 दिन हुँदैछ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई विशेष राखेर भगवानले देशना गर्नुभएको धर्म खण्डहरू मध्येमा प्रतीत्य समुत्पाद यो कारण कार्य चार आर्य सत्य विषयलाई विशेष राखेर देशना गर्दछु। किन भन्दा संसारबाट छुटकारा हुनु छ भने चार आर्य सत्य नबुझिकन त छुटकारा हुन सकिँदैन। चार आर्य सत्य जानिएको छैन भने धर्म पनि जानिएको छैन। चार आर्य सत्य जानिएको छैन, बुझेको छैन भने धर्म जानिएकै छैन। धर्म जानिएको छैन भने धर्म आचरण पनि सही प्रकारको हुँदैन। धर्म जानिएको छैन भने सही प्रकारको आचरण हुँदैन। र धर्म कतिखेर जानिन्छ त भन्दा जतिखेर यो प्रतीत्य समुत्पाद चार आर्य सत्यलाई जानिन्छ त्यतिखेर बल्ल धर्म जानिन्छ। र धर्म मान्न त सबैले मानेका छन्, सबैले आफ्ना तरिकाले आफ्ना ढङ्गले मानेका छन्, तर सबैले जान्न चाहिँ सकेका छैनन्। जान्ने पनि छन्, नजान्ने पनि छन्। अरूको भरमा अरूको भनाइले मानेको र आफूले बुझेर मानेको मिल्छ? मिल्दैन। त्यसो त आफूले बुझेकै छैन भनेदेखि, आफूले धर्म जानेकै छैन भनेदेखि जानेको मानेको मिल्न गयो गएन जान्न सकिएन। हुन त भगवानले यो पटिच्च समुत्पादम पश्यति सो धम्म पश्यति, यो जुन व्यक्तिले पटिच्च समुत्पादम प्रतीत्य समुत्पादलाई जान्दछ स त्यो व्यक्तिले बल्ल धम्मम धर्मलाई पश्यति जान्दछ। प्रतीत्य समुत्पाद भन्ने अहिले यो चक्रमा यहाँ बताइएको छ, तर यो चक्रलाई प्रतीत्य समुत्पाद भन्ने नसम्झिनु होला। आफ्नो शरीर प्रतीत्य समुत्पाद हो। यो शरीरलाई बुझाउनको लागि यो चक्र आकार बनाएर यसरी खडा गर्नु परेको हो। धर्म भन्ने पनि चतुस्सत्यम विनिमुत्तो धम्मो नाम नत्थि। धर्म भने असली धर्म चार आर्य सत्यलाई छोडेर अरू धर्महरू केही पनि छैन अरे। त्यसो भए चार आर्य सत्यलाई छोडेर बाहिर धर्म छैन भने, चार आर्य सत्य जानिएको छैन भने धर्म पनि जानिएको छैन। र धर्म आचरण गर्छु, मैले धर्मको काम गर्छु, धर्म आचरण गर्छु भन्ने विचार आयो भनेदेखि पहिले सुरु धर्म बुझ्न पर्यो। धर्म बुझ्ने विचार आयो भने प्रतीत्य समुत्पाद चार आर्य सत्यलाई जान्न कोसिस गर्नु पर्यो। प्रतीत्य समुत्पाद चार आर्य सत्यलाई जानियो भने बल्ल धर्मलाई जानिन्छ। धर्मलाई जानियो भने बल्ल भगवानलाई पनि सही प्रकारले जानिन्छ। धर्म नै जानिएको छैन भने भगवानलाई पनि जानिँदैन। भगवानलाई जानिन्छ त? धर्म जानिएको छैन भने भगवानलाई जान्न सकिँदैन। अहिले त्यसो भगवानलाई नजानिकन मानेका छन् त भन्दा धेरै जसोले कस्तो प्रकारले जानेका हुन्छन् भन्दा अरेको भरले मात्रै जानेका हुन्छन्। अब छोराछोरी सानै छँदा मातापिताले यहाँ भगवान नै हुनुहुन्छ, भगवानलाई ठुली गर्नुपर्छ भनेर त्यहाँदेखिबाट सुरु भएको हो। ए यहाँ त भगवान हुनुहुँदो रहेछ। अनि भगवान पनि केले चिन्यो भन्दा आकारले चिन्यो, मूर्तिको आकारले, फोटाको आकारले। ज्ञानले हो त? ज्ञानले जानियो कि आकारले? आकारले जानियो। साँच्चै ज्ञानले नजानिनेले सही प्रकारले भगवानलाई जानिएको हुँदैन। त्यसो हुँदा सही प्रकारले भगवानलाई जान्नको लागि ज्ञानले जान्नु पर्यो। अहिले त अरेको भरले अरूले भगवान अरे भन्दिनाले आफूले पनि भगवान भन्दै मान्न परेको छ कि छैन?
आफ्नो ज्ञानले हो कि अरूको भरमा हो? अरूको भरमा। भगवानले नै भन्नुभएको छ कि यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो। यो जुन व्यक्तिले सद्धम्मो सहित चार आर्य सत्यको धर्मलाई पश्यति जान्दछ, जसले चाहिँ चार आर्य सत्यलाई जान्दछ त्यसले बल्ल भगवानलाई जान्ने त्यो पण्डित विद्वान हुन्छ। पण्डित भनेको विद्वान। यो वै पश्यति सद्धम्मो सोमं पश्यति सत्, यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो। जसले चाहिँ सत्य धर्म जान्दछ त्यसले बल्ल त्यस प्रकारको विद्वानले बल्ल भगवानलाई जान्दछ अरे। अपसमान सद्धम्मो मम पश्यन्ति न पश्यति। सत्य धर्मलाई जानेको छैन भनेदेखि मलाई देखि देखि पनि जान्दैन भगवानले। भगवान प्रत्यक्ष नै हुनुहुन्छ, अगाडि नै खडा हुनुभयो भने पनि धर्म नजानेकाले भगवानलाई जान्दैन। जान्दछ त? धर्म नजानेकाले भगवानलाई जान्दैन, भगवानलाई पनि देख्दैन। सामुन्ने खडा भए पनि भगवानलाई देख्दैन। सामुन्ने खडा भई भई भगवानलाई नदेखेको किन हो? धर्म नजान्नाले। किन हो? अब सामुन्ने नै खडा भइसकेपछि त आँखाले त देख्छ कि देख्दैन? आँखाले त देख्छ, तर आँखाले चिन्दछ त? भगवान चिन्ने केले भन्दा ज्ञानले। ज्ञानले मात्रै भगवान चिनिन्छ, ज्ञानले मात्रै भगवान चिनिन्छ। भगवान जब गयामा ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेर 49 दिनसम्म त त्यही ठाउँमै भगवान बिहार लिनुभयो। त्यही पिपलको वृक्षको वरिपरि कुनै ठाउँमा चक्रमण गर्दै, कुनै ठाउँमा त्यही पिपलको वृक्षलाई हेरेर 7 दिनसम्म, त्यही छेउको पोखरामा 7 दिनसम्म समापत बसेर, कुनै ठाउँमा यो पठान देशनालाई मनन गर्दै, कुनै ठाउँमा प्रतीत्य समुत्पादलाई मनन गर्दै भगवान त्यही ठाउँमा 49 दिनसम्म बस्नुभयो। हो त्यो ठाउँमा पहिला पहिलाका बाख्राको चरन हो। बाख्रा चराउनेलाई के भन्ने? गोठाले। गाई चराउनलाई त गोठाले भने त बाख्रा चराउनेलाई उसलाई पनि गोठाले नै भनौँ। त्यो बाख्रा चराउने गोठालेहरू हुन्थ्यो त्यहाँ, भगवानलाई देख्थे रूप त, उहाँको रूपलाई त देख्थे तर भगवानलाई देख्ने थिएनन्। मान्नुपर्छ भने पनि थाहा छैन, भगवानसँग ज्ञान शिक्षा लिने हो भने पनि कुनै पनि नजिक आएन। त्यही भएर आँखाले हेरेर भगवानलाई जानिँदैन, ज्ञानले हेर्यो भने बल्ल जानिन्छ। अनि हेर्ने ज्ञान पनि कतिखेर हुन्छ त भन्दा धर्म जान्यो भने बल्ल हुन्छ। धर्म जानिएन भने हेर्ने ज्ञान, धर्म जानिएन भने हेर्ने ज्ञान हुँदैन, भगवानलाई चिन्न सकिँदैन। त्यसो भएर भगवानलाई चिन्न सकिएन भने भगवानको उपदेश धर्मलाई पनि जान्न सकिएन। धर्म जान्न नसक्दाखेरि बाटो पनि चिनिएन, आफूले आचरण गर्ने के हो कसो हो भन्ने जान्न सकिएन। जान्न नसक्दाखेरि संसारै यो सागरबाट कहिले पनि पार तर्न सकिँदैन। त्यसकारणले यो संसारै यो दुःख सागरबाट पार हुनु छ भने धर्मलाई जान्नुपर्छ। धर्म एउटा जान्ने बित्तिकै भगवानलाई पनि जानिन्छ, सङ्घलाई पनि जानिन्छ, तीन रत्नलाई नै जानिन्छ। धर्म जानिएको छैन भनेदेखि अरू केही पनि जानिँदैन। अरूको भरमा त मान्यला, तर आफ्नो ज्ञान हुँदैन, आफ्नो ज्ञान हुँदैन। त्यसकारणले धर्मलाई राम्रो प्रकारले देशना गर्दाखेरि राम्रो गहिरो अनुसारले सुन्नु होला, ज्ञान लगाएर। धर्म देशना तृष्णाको रुचि देशना पनि छ, ज्ञानको रुचि देशना पनि छ। रुचि दुई प्रकारको। रुचि कति प्रकारको? तृष्णाको रुचि पनि छ, ज्ञानको रुचि पनि छ। तृष्णाको रुचि देशना कस्तो हो भन्दा कथा कहानी, बुद्ध जीवनीहरू कथा कहानीहरू भन्दै जाने भने कुनै जग्गामा पिर लाग्दो पनि आउँछ, कुनै जग्गामा खुसी हुने पनि आउँछ। हो त्यो चाहिँ हो त्यो रुचाउने तृष्णाको रुचि। साँच्चै भित्रबाट आफूलाई चित्तबुद्धबाट छर्लङ्ग ज्ञान हुने गरी चार आर्य सत्य विषयको देशनालाई छर्लङ्ग हुने गरी सुनेर रुचि मान्ने चाहिँ ज्ञानको रुचि। अहिले यहाँ परिषदहरूलाई के को रुचि चाहिएको छ? ज्ञानको रुचि हो भने जीवनीहरूलाई तपाईँ हामीले त्यति जोड्न नजाउँ। धर्म असल निचोड के हो त्यसलाई जाउँ। भगवान बुद्धको जीवन त धेरैलाई नै थाहा छ, पहिला साहित्यमा पनि थियो संक्षेपमा। कहाँसम्म थियो भन्दा भगवानले यसरी ज्ञान प्राप्त गर्नुभयो, चार प्रकारका निर्मित देखेर जङ्गल जानुभयो, 6 वर्ष दुःखचर्या गरेर ज्ञान पाउनुभयो। अनि ज्ञान पाएर अनि संसार घुमी घुमी धर्म फैलाउनु भयो। धर्म फैलाएर 80 वर्षको उमेरमा परिनिर्वाण लिनुभयो। हो, त्यहाँसम्म त धेरैलाई थाहा छ कि छैन? त्यसरी संसार घुमी घुमी के चाहिँ धर्म फैलाउनु भयो भन्ने चाहिँ थाहा छैन, के धर्म चाहिँ फैलाउनु भयो भन्ने चाहिँ थाहा छैन। हो त के चाहिँ भन्नुभयो भन्ने कुरालाई जाउँ। भगवान्ले के चाहिँ उपदेश गर्नुभयो र कसरी जानुभयो भन्ने कुरा भन्दा के चाहिँ उपदेश गर्नुभयो त्यसलाई चाहिँ विशेष राखौँ। र हिजोदेखिबाट भन्दै आइयो, यावत प्राणीहरूको जरो हेर्दाखेरि कतिवटा भेटे? प्राणीहरूको जरो कतिवटा रहेछ? दुईटा। भगवान्ले भेट्नुभएको जरो। जब भगवान्ले सर्वनियुक्त ज्ञान प्राप्त गरेर हेर्नुभयो प्राणीहरू कहाँबाट भए, कसरी भए, एउटा प्राणीको अगाडिको जन्ममा के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो भन्दै त्यसरी जन्म हेर्दै जाने भने अरे भगवानको एक निमेषमा 1 लाख करोड चित्त उत्पत्ति विनाश देख्ने ज्ञानले एक निमेषमा, एक निमेष भनेको अहिले यो आवाज कति बेर अडियो हो, त्यतिमा 1 लाख करोड देख्न सक्ने ज्ञानले भगवान्ले हेर्दै जाने हो भने पनि 45 वर्षमा सकेर जान्छ, प्राणीको सुरुकमा पुग्न सकिँदैन। अरे त्यति लामो भयो संसार। अनमतगोयम भिक्खवे संसार पुब्बकोटि न बन्यायति। भिक्खवे भिक्षुहरू अनमतगोयम पूर्व पूर्व जन्म हेर्दै जाने भने यो प्राणी पहिला के थियो, त्यहाँभन्दा अगाडि के थियो, त्यहाँभन्दा अगाडि के थियो भन्ने हेर्दै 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 जाने भने अरे उमेर सकेर जान्छ, त्यसको सुरुक पुग्न सकिँदैन, त्यति लामो भयो अरे। अनमतगोयम भिक्खवे संसारो पुब्बकोटि न बन्यायति। पुब्बकोटि सुरुकै भेट्न सकिँदैन अरे, संसार कति लामो भयो भन्ने कुरा। अहिले अब भगवानलाई सोधेछन्, भगवान एक कल्प भन्ने कतिको लामो छ, एक कल्प भन्ने कतिको लामो छ भन्दा भगवानले 10, 100, हजार, लाख, करोड, अरब, खरब, नील अनेक हिसाब गरेर पनि भेट्दैन। उपमा दिने भने हुन्छ कि हुन्न भगवान? उपमा त हुन्छ। एक कल्प कति लामो हुन्छ भने त्यो उपमा सुन्न मन लाग्यो भगवान भन्दा भगवानले 13 माइल उच्च भएको ढुङ्गो, यसरी लम्बाइ चौडाइ 13 माइल, 13 माइलको ढुङ्गो वज्र जस्तो साह्रो छ अरे, अलिकति कतै छिद्र भन्ने छैन, फोक्सो छैन। हो त्यो ढुङ्गोलाई वाराणसीमा बुनेका नरम कपडाले, उस बेला पनि वाराणसीका कपडा चाहिँ बहुत नरम हुने रहेछन्। उपमा पनि नरम कपडा भन्न पर्यो भन्ने बित्तिकै वाराणसी आउँछ। वाराणसीमा बुनेका नरम कपडाले 100 वर्षमा एकपालि यसो पुसिदिनु अरे, फेरि 100 वर्ष हुन्छ एकपालि पुसिदिनु, फेरि 100 वर्ष हुन्छ एकपालि पुसिदिनु। हो त्यसरी पुस्दै पुस्दै गयो भने त्यो ढुङ्गो सकिन कति लाग्छ? कहिले सकिन्छ होला? सानो त होइन, 13 माइल उच्च पनि, यसरी लम्बाइ चौडाइ 13 माइल, 13 माइल भनेपछि मोगो सहर जत्रो मात्रै हो त। त्यत्रो ढुङ्गो कहिले सकिन्छ होला र? अरे 100 वर्षमा एकपालि यसो पुस्ने मात्रै नरम कपडाले हो त्यो ढुङ्गो सकेर जान्छ, एउटा कल्प अझै सकेको हुन्न, एक कल्प। भगवान त्यस्ता कल्प कति कल्प भइसक्यो भगवान, यति कल्प भनेर हिसाबले भेट्दैन भगवानले। उपमा दिँदा हुन्छ कि हुन्न भगवान? उपमा दिँदा हुन्छ। भगवानले त्यस्ता कल्प कति बिते भन्दाखेरि गङ्गा नदीमा बालुवा कति छन् सोध्नुभयो। गङ्गा नदीमा बालुवा कति छन् होला? गङ्गा नदी सुरुदेखि समुद्र पुग्नेसम्म, गङ्गा नदी फेरि लामो नदी, त्यो नदीभरिका यहाँका बालुवा निकाल्नु अलिक तलबाट सबै बालुवा मात्रै निकाल्दैन, यहीँको यहाँ रातो धमिलो खोलाका बालुवा त निकालेर सकिँदैन, सकिन्छ त? गङ्गा नदीमा कति होला बालुवा? अरे गनेर सकिन्छ? अनुमान लाउन सकिन्छ? कल्प त्यति बितिसके अरे कल्प जन्म त्यति हो कि कल्प हो? एक कल्पमा कति जन्म हुन्छ होला विचार गर्नुहोस् त। 13 माइलको ढुङ्गो सकेर जान्छ, कल्प सकेको हुन्न। हाम्रो आयु त 150 वर्ष एकछिनको हो, एकछिनको आयु हो। त्यो ढुङ्गो सकिँदा हामी यति पालि जन्मेर यति पालि मरिसक्छौँ भन्ने कुरा अनुमान लाग्छ?
अनि त्यस्ता ढुङ्गा कति अरे गंगा नदीका बालुवा जति। तपाईँ हामी यो संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गए गर्दै आएको बाटो कति लामो भइसकेछ भन्ने कुरा अनुमान लगाइ हेर्नुहोस् त। किन यतिसम्म लामो भयो भन्दाखेरि सत्य नजान्नाले। किन हो? सत्य नजान्नाले। त्यही भएर अनमतगयम भिक्खवे संसार पुप्पकोटि नपन्यायति। भिक्खवे हे भिक्षुहरू, अनमतगयम पूर्व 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 जन्म हेर्दै जाने हो भने संसार हो प्राणीको सुरु जरोको पूर्व कोटि जुन पहिलो जरो भनेर नपन्यायति, जरो पहिलाउन सकिँदैन, त्यति लामो भयो भने। केले चाहिँ यसरी संसार लामो भयो, छुटकारै हुन नसकेको केले हो? एक जन्म समाप्त भयो, अर्को जन्म लगाएर जोडिदिन्छ, अनि त्यो जन्म सकियो, मृत्यु हो, अर्को जन्म लगाएर जोडेको छ। एकना जन्म जोडेको जोडे मृत्यु, जोडेको जोडे मृत्यु, जन्म जन्म मृत्यु, एकना यसरी जेलेर गएको केले हो त भन्दाखेरि त अविद्या निवरणानम तण्हा संयोजनानम। अविद्या निवरणानम, अविद्या भन्ने धर्मले निवरण ज्ञानलाई बन्द गरिदिएको हुन्छ। अविद्याले केलाई बन्द गरिदिएको हुन्छ? अविद्या निवरणानम तण्हा संयोजनानम। तृष्णा यो लोभले चाहिँ के गर्छ भन्दाखेरि अरू अरू जन्ममा जोडिदिइरहेको छ। अहिले यही पनि आँखाबाट रूपमा ठोकिने बित्तिकै देख्यो, देख्दाखेरि राम्रो लाग्यो, मन पर्यो, तान्ने आउँछ कि आउन्न? त्यस्तै आँखाबाट पनि जोडेछ, कानबाट, नाकबाट, जिब्रोबाट, यो शरीरबाट, मनबाट, उसले चाहिँ जहीँबाट भेट्यो त्यहीँबाट तण्हाले जोडिरहेको छ। अविद्याले अन्धकार बनाइदिएको छ, सही देख्न दिँदैन। सही देख्न दिन्छ त दिँदैन। अरे अविद्या निवरणानम तण्हा संयोजनानम सन्धावतम संसारतम। संसारमा प्राणीहरूको मूल जरो भएर अविद्याले बन्द गरिदिएको छ, तण्हाले संसारमा फसाइरहेको छ, माया मोहले संसारमा फसाइरहेको छ। तण्हा भन्ने माया, अविद्या भन्ने मोह। तण्हा भन्ने के हो? माया। अविद्या भन्ने माया मोहले के भइरहेछ? संसारको जरो यही हो। संसारको जरो नै यही माया मोह। त्यही भएर यहाँ मूल कारण दुईटा, अरे अविद्या र तण्हा। के हो? अविद्या र तण्हा हो। यो अविद्या र तण्हाको आधारबाट अहिले आएर पूर्व जन्ममा तपाईँ हामी के को जन्म थियो, के थियौँ भन्नेलाई छोडिदिउँ, कुन बाटो आयौँ भन्नेलाई हेरौँ त, के प्राणी थियौँ भन्नेलाई छोडिदिउँ। तपाईँ हामी आएको बाटो कुन बाटो भन्दाखेरि अहिले यहाँ हेर्नुहोस् त, यो बितेको अतीतकाल, यो पूर्व जन्मको हो। यो चाहिँ अहिले पचुपन्न काल, अहिले यो पचुपन्न, यो पनि अहिले पचुपन्न काल नै हो। यो पनि अहिले भएको यो पचुपन्न, यो चाहिँ पचुपन्नको कार्य, पचुपन्न भन्ने बुझ्नुभयो भने अहिलेको समय हो। अहिलेको यो कार्य शरीर, यो कारण, यताको चाहिँ अनागत, यो चाहिँ पछि हुने अनागत काल। यिनी चार कोठा छन्, यो पूर्वको, यिनी दुईटा अहिलेका, यो पछि हुनेवाला। हामी हिँडेको बाटो केले चाहिँ हिँडेको रहेछ भन्दा अतीतमा तपाईँ हामीले सही सत्य जान्न सकिएन। अतीतमा पूर्व जन्ममा सही सत्य जान्न सकिएन। सत्य जान्यो भने पनि निर्वाण मिल्छ, सत्य बुझ्यो भने पनि निर्वाण मिल्छ, जन्म मृत्युमा फसिन पर्दैन। हो त सत्य जानिएन। सत्य कति हुन् भन्दा चार। आर्य सत्य कति हुन्? चार आर्य सत्य। आर्य सत्य भनेको सही सत्य हो। र सत्य पनि दुई प्रकारका छन्, सही सत्य एउटा, लोक सत्य एउटा। सही सत्य, लोक सत्य एउटा। हुँदा लोक सत्य पनि छ, त्यो चाहिँ लोकको लागि मात्रै हो। सही सत्य चाहिँ धर्मको लागि। सही सत्य चाहिँ लोक सत्य पनि छ, सही सत्य पनि छ। अब लोक सत्यबाट हेर्ने भने यसलाई हामीले के भनिन्छ? यसलाई के भनिन्छ? गिलास। गिलास भनेको भन्दैन, यो फाङ्को होइन र? त्यसो फाङ्को भनेको र गिलास भनेको कुन चाहिँ सही हो? दुइटै सही हो। त्यसो यो संसारमा धेरै किसिमका व्यक्तिहरू छन्, सबैका आफ्ना भाषा छन् कि छैनन्? सबैका भाषा जुटाउने भने यसका नाम कतिवटा हुन्छन् होला? कति हुन्छन्, अनगन्ती हुन्छन्। अनि कस्तो चाहिँ सही हो? लोक सत्य त लोकले एकछिनलाई चलन गरेर सही बनाएको।
अहिले यो आकार भइदिँदाखेरि यसलाई गिलास भनियो। यसैलाई च्याप्टो खाले बनाइदिएका के हुन्थ्यो? त्यसलाई गिलास त कि थाल, च्याप्टो हो त थाल। अहिले यो यसो यो आकारको भइदियो त गिलास। लोक सत्य त बदली हुँदै जान्छ। यसलाई गिलास नभनिकन अर्कै नाम राखौँ भने पनि हुन्छ। लोकले एउटा नाम राखेर यो नाम यसलाई चाहिँ यो नाम राख्यो भनेर चलन गरिदियो भने त्यो लोक सत्य हो। सहीमा हेर्ने भने यो यसमा के छ भन्दा पृथ्वी, आप, तेज, वायु। अझ मसिनो गरेर छुट्याउने भने वर्ण, गन्ध, रस, ओज, अष्टकलाप छ। सहीमा चाहिँ पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज। परमार्थमा चाहिँ लोक सत्यमा चाहिँ गिलास, लोकले गिलास भन्छ भने गिलास, लोकले फाङ्खै भन्छ भने पनि फाङ्खै नै नि, लोकले यदि कटोरो भन्यो भने पनि कटोरो नै ठिक छ। लोकमा त जे नाम चलाएको छ त्यही सत्य, त्यो चाहिँ लोक सत्य हो। त्यो लोक सत्य चाहिँ सही भएर सत्य हो कि लोकले चलाउनाले सत्य हो? आर्य सत्य भनेको चाहिँ लोकले चलाउनाले सत्य होइन, सही भएर सत्य। लोकले चलन गर्नाले सत्य र सही भएर सत्य। लोकले चलन गरेको सत्यलाई समुदय सत्य भनिन्छ, सही भएर सत्यलाई परमार्थ सत्य भनिन्छ। हो, यो आर्य सत्य पनि सही भएको सत्य के हो? त्यसो भए जम्मै सत्य कति छन्? चार सत्य, आर्य सत्य। तपाईँ हामीले नजानी नहुने सत्य पनि यिनी चार सत्य हो। यिनी चार आर्य सत्यलाई नजाने हुँदैन। किन नजाने हुन्न भन्दा नजाने के हुन्छ त भन्दा निर्वाण मिल्दैन। नजाने यस्तो संसार अझै कति लामो हुन्छ। भगवान पनि कति उत्पत्ति हुनुभयो, सही सत्य नजान्दाखेरि तपाईँ हामी छोडिएको छोडियो भयो। आँखाले त कति जन्म देख्थ्यो पनि होला, ज्ञानले नदेख्दाखेरि चिनिएन। भगवानलाई चिनियो त चिनिएन। धर्मलाई नदेख्दा भगवानलाई पनि चिन्न सकिएन। अनि चिन्न नसक्दा हाम्रा भगवान र उनीहरूका भगवान, तेरा भगवान र मेरा भगवानको झगडा, अनि कसको भगवान चाहिँ ठुला? फेरि ज्ञानले चिन्ने हो भने भगवानमा कुनै ठुला कुनै साना भन्ने छ त? छैन। ज्ञानले नजान्दाखेरि कुनै ठुला कुनै साना भन्ने नै छैन। भगवान पनि प्रशस्तै हुन्छन् कि एक हुन्छन्? ज्ञानले जान्ने भन्दा भगवान त एक हुन्। तेरा र मेरातिर लाग्यो भने त भगवान त प्रशस्तै भयो। त्यसो हुँदा ज्ञानले जान्न जरुरत छ कि छैन? ज्ञानले पनि कतिखेर जानिन्छ भन्दा आर्य सत्य जाने बल्ल जानिन्छ। आर्य सत्य नजानिन्जेल जान्न सकिँदैन। त्यसो त आर्य सत्य चाहिँ नजाने भन्नु। नजाने के हुन्छ त भन्दा अविद्या हुन्छ। हो, यो अविद्या किन भएको भन्दा आर्य सत्य नजान्नाले। अहिले यहाँ अतीतमा पूर्व जन्ममा तपाईँ हामीले आर्य सत्य जानेन। आर्य सत्य नजान्दाखेरि हामीमा अविद्या थियो कि थिएन? अविद्या भनेको नै दुखे अज्ञानम अविद्या, दुखे समुदयोपि अज्ञानम अविद्या, दुखे निरोध अज्ञानम अविद्या, दुखे निरोध गामिनी पटिपदाय अज्ञानम अविद्या। दुखे दुःख सत्यलाई अज्ञानम नजान्नु नै अविद्या। दुखे दुःख सत्यलाई नजान्नु के हो? दुःख सत्यलाई नजानेको अविद्या। सत्य पनि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सही, सत्य भनेपछि सही, सही दुःख जानिएन। त्यसो हामीले जानेको दुःख के रहेछ त भन्दा बाहिरी दुःख। हामीले जानेको दुःख बाहिरी दुःख। हामीले जानेको दुःख सन्चो भएन भने दुःख, ज्यान दुःख, टाउको दुःख भने दुःख, बिमारी भएर अस्पताल चढ्नु पर्यो भने दुःख, काम भएन भने दुःख, किनेका बिक्री भएन भने, बेचेका पैसा मिलेन भने, घरमा टन्टा पर्यो भने, हामीले जानेका दुःख सबै बाहिरी दुःख। ती दुःख के हो? त्यसो सही दुःख त जान्ने छैन। सही दुःख नजान्ने के भयो? अविद्या। अविद्या। दुःखे अज्ञानम अविद्या, दुःखे सही दुःखलाई अज्ञानम नजान्नु नै अविद्या, अविद्या हो। दुःखे समुदय अज्ञानम अविद्या, दुःख बनाउने कारण समुदय सत्यलाई नजानेको पनि अविद्या। समुदय सत्य भनेको दुःख बनाउने कारण। समुदय सत्य भनेको के हो? दुःख बनाउने कारण। दुःख बनाउने कारणलाई समुदय सत्य, कारण सत्य। दुःख चाहिँ कार्य सत्य।
अहिले दुःख भनेको के हो? यो शरीर। तपाईँ हामीले त यो शरीरभन्दा यही मुख्य शरीरलाई मात्रै जानिएछ। पछि धर्म सुन्दै जाँदाखेरि सही शरीरलाई पछि भेटिन्छ। अहिले त यो बोक्रालाई त जानिन्छ कि जानिन? यो बोक्रो आकारलाई जानिन्छ। यो बोक्रो आकारलाई कटेर चाहिँ यिनी आँखाले नदेख्ने शरीरमा जानुपर्छ। यिनी आँखाले देख्ने शरीरमा के छ भन क्लेश आउँछ। यिनी आँखाले नदेख्ने शरीर ज्ञानका आँखाले देख्ने शरीरमा पुग्नुपर्छ। बल्ल सही शरीरलाई देखिन्छ। सही शरीरलाई देख्यो भने सही दुःखलाई देखिन्छ। र हो यो दुःख सही दुःख बनाउने कारणलाई समुदय सत्य भनिन्छ। हो यो समुदय सत्य नजानेको पनि अविद्या। समुदय सत्य नजानेको भने के हो? समुदय सत्य सही दुःख बनाउने कारण या अहिले यी शरीर बनाउने कारण, शरीर बनाउने कारण सत्यलाई समुदय सत्य भनिन्छ। के भनिन्छ? समुदय सत्य भनिन्छ। कतिपयलाई अहिले संसारमा हेर्ने भनेदेखि यो शरीर कहाँबाट भयो? कसैले भन्छन् मातापिताको कारण, कसैले भन्छन् ईश्वरले बनाइदिएका हुन्, ईश्वरको सृष्टि हो। यसरी लोकमा त छ कि छैन? छ। उता पश्चिम देशतिर हेर्ने भने कसले बनायो? है हाम्रा येशूले बनाउनु भयो। अब बीच संसार अरबतिर जाने भने कसले बनायो? हाम्रा अल्लाहले बनाउनु भयो। जम्मू द्वीपतिर जाने भने कसले बनायो? हाम्रा ब्रह्माजीले बनाउनु भयो। सबैतिर बनाउने एक एक त छन् कि छैनन्? अनि अब बनाउने धेरै हुँदाखेरि त कसले हो कसले बिचमा झगडा भयो कि छुट्याएर बनाएको त होइन होला पृथ्वी। अनि यसमा भगवान बुद्ध उत्पत्ति हुनुभयो। भगवान उत्पत्ति भएको बेलामा फेरि त्यो बेलामा धेरै प्रकारका धर्महरू थिए। भगवान उत्पत्ति हुनुभन्दा अगाडिदेखिबाट नै पुराण काश्यप, मैथिली गोसल, बेलठ नाथपुत्र, निर्घण्ट नाथपुत्र, प्रकुद्ध कात्यायन, यिनी सबै भगवान भनेर बसिरहेका थिए। अनि कसैले के उपदेश गर्थे भन्दा ए धर्म कर्म भन्ने गर्नु पर्दैन, बल्ल बल्ल मिलेको मनुष्य जन्म जति भएको मनुष्यको आनन्द भोग गर्नु, पाप पुण्य भन्ने छैन। अरे पाप पुण्य भन्ने, पाप पुण्य भन्ने छैन, पाप पुण्य भन्ने छैन। अरे पाप गरेर नरक भोग्नु पर्ने भन्ने पनि छैन, पुण्य गरेर स्वर्ग जाने भन्ने पनि छैन। जो लेखेको छ पहिलेदेखि त्यस्तै नाटक चल्दै जान्छ। जो लेखेर आएको छ पहिलेदेखि, अरे सुरुदेखि नै लेखेर आएको छ, हो त्यो लेखेर आएको जस्तो छ त्यस्तै जान्छ। पाप गर्नाले नरक जाने, पुण्य गर्नाले स्वर्ग जाने भन्ने छैन। नरक जान लेखेको छ भने त्यसले जति नै पुण्य गरोस् न नरकै जान्छ। अरे स्वर्ग जान लेखेको छ भने जति नै पाप गरोस् न, जति नै पाप गरे पनि ऊ स्वर्ग नै जान्छ। लेखे मुताबिक चल्छ। 84 लाख योनि बितेपछि बल्ल सबै छुटकारा हुन्छन्। यो बीचमा पाप र पुण्य भनेर तर्साएका मात्रै हुन्, केही पनि छैन। त्यसका पछि नलाग्नु। त्यस्ता व्यक्ति पनि थिए, थिए कि छैनन्? त्यस्ता व्यक्ति पनि थिए। जब भगवान उत्पत्ति हुनुभयो, होइन जस्तो बिउ रोप्यो त्यस्तै फल हुन्छ। सबै प्राणी कर्मले हो। भगवानले के भन्नुभयो? कर्मले। सबै सत्ता कर्म सका कर्म सत्य विभज्यति हीन पणित भावाय न चिन्ताय कदाचन। सबै सत्ता कर्म सका, सबै सम्पूर्ण सत्ता प्राणीहरू कर्म सका कर्मको फल हो। यो सबै यो शरीर कर्मको फल हो। अहिले मनुष्य भन्ने शरीर पनि कर्मको फल, पूर्वको पुण्य कर्मले अहिले मनुष्य। अब पशु पनि कर्मको फल, प्रेत पनि कर्मको फल, नरक पनि कर्मको फल, स्वर्ग पनि कर्मको फल, ब्रह्मलोक पनि। भगवानले त सबै कर्मले भएको हो, कसैले बनाएको पनि होइन। केले बनाएको? कर्मले। सबै सत्ता कर्म सका कर्म सती विभज्यति, जस्तो कर्म गरेछ त्यस्तै फल विभज्यति उत्पत्ति हुन्छ। हीन पणित भावाय, हीन या दुर्गति गिर्ने र पणित पवित्र स्वर्गलोक जाने भावहरू पनि यिनी सबै कर्मले नै बनिएको छ। अरे हीन पणित भावाय न चिन्ताय कदाचन। किन भयो, के कारण भयो भन्ने पर्दैन, सबै कर्मले भएको हो। भगवान पूर्वको कर्मले अहिले यो शरीर मिल्यो। अहिले तपाईँ हामीले पूर्वको फल पनि खाँदैछौँ, अर्को जन्मलाई कर्म पनि जम्मा गर्दैछौँ, अर्को जन्मको लागि कर्म पनि जम्मा गर्दैछौँ। पूर्वको फल पनि अहिले पूर्वको फल पनि मिलेको छ कि छैन? अहिले पूर्वको फल पनि खाँदैछौँ, अर्को जन्मलाई कर्म पनि जम्मा गर्दैछौँ। अब जस्तो जम्मा भएको छ त्यस्तै फल भोग्नै पर्छ भगवान्ले चाहिँ। र जब यसरी कर्मलाई बताउँदै जानुभयो त्यो बेलामा एक्कासी कर्मलाई बताउँदा नबुझ्ने व्यक्तिहरू पनि थिए, भगवानमाथि विरोधी गर्ने व्यक्ति पनि थिए, तर कुनै विरोधीमा नहल्लिकन भगवानले सत्य कुरालाई एकनास उपदेश गर्दै जानुभयो। प्राणीहरू सबै कर्म हो। त्यो कर्म कहाँबाट आएको हो? त्यो संस्कार कहाँबाट आएको हो? अहिले यो पूर्वको संस्कारले यो शरीर त भयो कि भएन? त्यो संस्कारको जरो के हो भन्दा यो अविद्या। संस्कारको जरो के हो? अविद्या। यो अविद्या कहाँ छ त भन्दा पर्दामा हो त भन्दा होइन, मनमा। नजानेको मन अविद्या। अविद्या भनेको के हो? अविद्या भनेको दुःख सत्यलाई जानेन हो, त्यो मन अविद्या हो। समुदय सत्य नजानेको मन अविद्या हो। दुःख बनाउने कारण प्राणीहरू कहाँबाट भए, किन भए, के कारणले भए भनेर जानिएन। जानिएन भने त्यहाँ के बस्यो? अविद्या। अनि दुःख निभ्ने निर्वाणलाई नजानेको पनि अविद्या। दुःखे निरोध अज्ञानम अविद्या। निर्वाणलाई नजाने पनि अविद्या। दुःख निभ्ने कहाँ हो, दुःख कसरी निभ्छ भन्ने नजानेको अविद्या। अब कसैमा हुन्छ ए माथि स्वर्गलोक गयो भने त दुःख जति छुटकारा हुन्छ कि, सम्पूर्ण सुख मिल्छ कि, कसैमा त्यो पनि हुन्छ कि हुन्न? स्वर्गलोक गए सुख हुन्छ। स्वर्गलोकमा पनि शरीर छ कि छैन? शरीर भएपछि मर्न पर्ने छ कि छैन? शरीर छ भने बुढो हुन पर्यो, आयु सके मर्न पर्यो। स्वर्गलोक भन्दा यहाँको कर्मको फल खाने हो। त्यो कर्म सकिँदाखेरि फेरि के गर्नु पर्यो? गिर्नु पर्यो। यहाँ पुण्य बोकेर गइएछ भने पुण्य कति लगेको छ त्यति बस्नु पर्यो। पुण्य सकियो त फेरि गिर्न पर्यो। भनेपछि त्यो पनि साँच्चै आनन्दको ठाउँ हो त? साँच्चै आनन्दको ठाउँ होइन। अरे त्यही भएर नजाने व्यक्ति कतिपयले स्वर्गलोक जान त भयो। भगवानका पाला भन्थे विशाखाका साथीहरू। विशाखा भन्ने भगवानको शासनमा शासनलाई नै सम्पूर्ण शासनलाई उनले चतुर्पचयबाट पूर्ण रूपमा सहयोग गर्ने विशाखा। उपासिकामा पुण्य महत्व गुण पाएकी विशाखा एउटी थिइन्। उपासकमा अनाथपिण्डी हो। त्यो विशाखा उनका साथी साना बच्चादेखिबाट ठुला वृद्धसम्म उनका साथी थिए। महाजनी, साकेत नगरकी महाजनी। एक दिन उनले दान गरेको ठुलो कुब्बा रमण विहारमा यसै पूर्णिमाको दिन अष्टशील लिएर बसेका परिषदहरू धेरै रहेछन् र उनी जाँदाखेरि देखे। हेर्छिन् कोही वृद्ध 50-60 वर्ष 70 वर्षको उमेरका पनि छन्, कोही 30-35 वर्षको उमेरका पनि छन्, कोही भर्खर 18-20 वर्षको उमेरका पनि छन्, कोही 16-17 वर्षको उमेरका पनि छन्। अनि त्यसरी देख्दाखेरि वृद्ध पार्टीको ग्रुप भिन्दै छ, मध्यम पार्टीको ग्रुप भिन्दै छ र 20-22 उमेर भिन्दै छ, भर्खर बिहा भएका पार्टीको ग्रुप भिन्दै छ, अनि 16-17 वर्ष तरुणीहरूको ग्रुप भिन्दै छ। यी चारवटा ग्रुपमा गएर एक एक गरेर सोध्छु। पहिला वृद्ध ग्रुपमा गएर, ओहो तपाईँहरू यो अवस्थामा अहिले यसरी बेलुकाको झाक नखाइकन अष्टशीलमा बस्नुभएको, बसेर धर्म आचरण गर्नुभएको मलाई त बहुत खुसी लाग्यो यो अवस्थामा। तर के को उद्देश्यले बस्नुभयो भन्नुहोस् त? तपाईँहरूलाई के हुने इच्छाले, के प्राप्त गर्नलाई, के को आशाले चाहिँ अहिले यसरी तपाईँहरू अष्टशीलमा व्रत धारण गरेर बस्नुभएको भन्दा त्यो वृद्ध पार्टीहरूले के भन्नुहुँदो रहेछ भने, विशाखा हामी त अब अस्ताउने बेलाका सूर्य जस्तो भइरहेका छौँ, अब अस्ताउन नजिक भयो, आफ्नो मृत्युको टुङ्गो छैन, आज हो कि भोलि भन्नुमा पुगिसक्यौँ, घरबाट बिदा दिने बेला भइसक्यो, चानगारीले बोलाउन थाल्यो। चानगारीले के गर्न थाल्यो? चानगारीले बोलाउन थाल्यो, घरबाट बिदा गर्ने बेला भयो भन्ने कुरा शरीरमा के लक्षण बताउने रहेछ भन्दा कपालले, दाँतले, आँखाले, कानले, छालाले लक्षण बताउने रहेछ। छालामा अलिअलि रेखी लाग्न थाले, कपालमा अलिअलि सेतो हुन थाल्यो, फुल्न थाल्यो, आँखालाई चस्मा चाहिन थाले, कान अलि कमजोर हुन थाले भनेपछि बोलाउन थालेको थालेन। हामी त अस्ताउने बेलाका सूर्य जस्ता हौँ, अब मर्ने दिनको पनि टुङ्गो छैन, जेसुकै होस् मरेर स्वर्ग जान पा भयो। कहाँ जान पा? स्वर्ग जान पा भयो। विशाखाले ओहो यति राम्रो आचरण गरेर निर्वाण नमागिकन किन स्वर्गतिर तानिएका होलान्? स्वर्ग त स्वर्ग त एकछिन देवलोक सुख भन्ने मात्रै हो, उहाँको आयु सकेर फेरि गिर्नुपर्छ। अमूल्य निर्वाण छँदाछँदै किन स्वर्गमा गएर फसेका होलान् विशाखाको मनमा। उनी त अब श्रोतापन्न ज्ञान पाइसकेकी, धर्म बुझेकी मान्छे। अनि त्यहाँबाट 30-35 वर्षको उमेरका ग्रुपमा गएर सोध्छिन्। त्यहाँ गएर सोध्छिन्, तमहरू चाहिँ यो अवस्थामा सबै परिवार सम्हाल्ने, घरको काम सम्हाल्ने अवस्थामा अहिले सबै घर गृह त्यागेर उपोषध व्रत धारण गरेर बस्नुभएको मलाई बहुत खुसी लाग्यो। के उद्देश्यले हो नि, उद्देश्य सुन्न पाऊँ भन्दाखेरि त उहाँहरूको उद्देश्य अर्कै भइदिएछ। हाम्रा घरका साह्रै विश्वास त मलाई लाग्दैन, अर्कै थप्ने हुन् कि भन्ने बहुत चिन्ता छ, थप्ने हुन् कि भन्ने डर अरे। हेर्नुहोस्, त्यतिखेर धेरै थप्ने पनि रहेछ कि रहेनछन्? त्यतिखेरकाले धेरै थप्ने रहेछन्। यिनी यताउता हिँडे भनेपछि मलाई मन शान्ति हुन्न। जोसँग पनि चार पार बोल्दै हिँड्छन्, अर्कै ल्यायो भने चाहिँ हामी हेला भइन्छ। त्यसो हुँदा हे भगवान अर्की चाहिँ नल्याउन्, त्यसको लागि हामी उपोषध व्रत बसेका हौँ। कसैलाई त्यो चिन्ता पनि त्यतिखेर रहेछ कि रहेनछ? त्यो चिन्ता पनि रहेछ। हो, त्यसबाट अर्कै नथपुन् भन्ने उद्देश्यले हामी चाहिँ यही प्रार्थना गरेर अहिले यसरी कठोर आचरण गरेका छौँ। अनि भर्खर बिहा भएकासँग गएर सोध्छिन्, ओहो तिम्रो त भर्खर बिहा भएको लाम लाम काम कमाउने समय हो, यतिखेर रङ्गीचङ्गीको समयमा सबै त्यागेर यसरी उपोषध व्रत धारण गरेर यसरी ध्यान भावना गरेछौ, बहुत खुसी लाग्यो। छोरी हो, तिमीहरूलाई के को उद्देश्यले हो, के हुने इच्छाले हो भन त भन्दाखेरि विशाखा हामीलाई त अरू चाहिएन, जेठो चाहिँ छोरो नै जन्मियो सारे, छोराको वरदान मागेर बसेका छौँ। पहिलो चाहिँ के जन्मियो सारे? हामी त्यतिखेर काले पहिलो जन्मेको छोरो नै खोज्ने रहेछन्। पहिलो जन्मेको छोरो जन्मेको उत्तम कि छोरी जन्मेको उत्तम? पहिलो जन्मेको चाहिँ छोरो जन्मेको उत्तम कि छोरी जन्मेको उत्तम छ र तमहरूको देखाइले भन्नुहोस् त। यहाँ छोरी मान्छेको जनसङ्ख्या धेरै छ। र त्यतिखेर चाहिँ पहिलो चाहिँ छोरो नै जन्मियो सरे, सबैको माग्ने त्यही रहेछ। भगवानको पालामा त्यो समस्या भइरहेको थियो, मनुष्यमा पनि हुन्थ्यो, देवतामा पनि फलो हुने रहेछ। जेठो चाहिँ छोरो राम्रो हो, कसैले कसैले होइन जेठी छोरी जन्मेको ठिक छ घरमा, होइन छोरो पिता नित्यको बाउ नित्यको छोरो जेठो छोरो हुनुपर्छ। जस्तै पिता वृद्ध अवस्थामा पुगेपछि पिताको जग्गामा सबै घरको काम सम्हाल्ने छोरो चाहिन्छ, त्यसो त जेठो छोरो नै जरुरत छ। कसैले होइन जेठी छोरी जरुरत छ। जस्तै माता नित्यकी माताको रूपमा जेठी दिदी हुनुपर्छ। घरको काम, घर साफसफाइ, घरको सबै राखन धरनदेखिबाट आएका पर पाहुना सेवा सका टकटुकै छोरीले हो। त्यसो जेठी छोरी नै उत्तम हो। यो खलबल भगवानसँग पनि पुगेको थियो। भगवान जेठो पहिलो जन्मेको चाहिँ छोरो ठिक छ कि छोरी ठिक छ भगवान? भगवानलाई गएर पनि सोध्थे। भगवानले छोरो होस् या छोरी होस्, जो चाहिँ मातापिताको आज्ञाकारी छ, जो चाहिँ ज्ञानी छ, जो चाहिँ सही सभ्यतामा छ, सही राम्रो मार्गमा छ, घरको काम राम्रो सम्हालेर गर्न सक्छ, आफ्ना पितृकार्य राम्रो सम्हालेर गर्न सक्छ, पछि आफूले गर्ने दान पुण्यहरू शासनको काम पनि शासन धर्म बुझेर राम्रो गर्न सक्छ भने छोरी जन्मे पनि कल्याणी छ, छोरो जन्मे पनि कल्याणी छ। छोरो जन्मे पनि जडिया हुन्छ भने जेठो जन्मे पनि उत्तम भएन। बर्माको भनाइ पनि छ नि, ngेदता चिद, र एउटा अलङ्कारमा पनि छ, ngेद काता सौमा नेगा चिद्वा दका च्यापमा लुङ्गा च्याउफोटी अरे। र छोरी मान्छे पनि त्यही हो, ngेद तमी सौमा नेगा चिद्वा दका मिपमा लुङ्गा पुफोटी अरे। र यदि शिक्षित भएनन् भनेदेखि छोरो जन्मे पनि ठिक होइन, छोरी जन्मे पनि ठिक होइन। शिक्षित हुन्छन् भने छोरो जन्मे पनि ठिकै छ, छोरी जन्मे पनि ठिकै छ। त्यति भनेपछि टन्डै खलास भयो, समस्या आयो त। तर अहिले त्यतिखेरका त्यो विशाखाका साथीहरूले चाहिँ उनीहरूको प्रार्थना चाहिँ के रहेछ? जेठो छोरो जन्म। विशाखाले यिनीहरूले किन बुझ्न नसकेका होलान्, यति राम्रो उत्तम आचरण गरेर, यति राम्रो उत्तम आचरण गरेर छोरामा लगेर पुण्य चाहिँ सब फ्याँकेका छन्। कसैले अर्की थप्ने हुन् कि भनेर पुण्य चाहिँ सबै त्यताबाट लगेर फ्याँकेका छन्।
कसैले स्वर्गलोकतिर लगेर पुण्य जति फेकेका छन्। अनि अब कुन अवस्थामा पुगे? 16 वर्ष 17 वर्ष बिहा नभएका अवस्थाको ग्रुपमा गएर सोध्छिन्, ओहो छोरी हो तिम्रो त लाम लाम खाम खाम भन्ने समयमा यति राम्रो अवस्थामा, लौकिक रङ्गी चङ्गीको समयमा यो अवस्थामा आएर यसरी त्यागी भएर चाहिँ आचरण गरेको मलाई बहुत खुसी लाग्यो। उपोषण व्रत लिएर बसेका छौ, तिमीहरूको चाहिँ के को उद्देश्य भनौ त भन्दाखेरि उनीहरूको प्रार्थना चाहिँ के रहेछ भन्दाखेरि यत्तिकै छिप्पेर बस्न नपरोस्, कलिलैमा बिहा होस् अरे। उस बेलाको, अहिलेका त त्यस्ता छैन, अहिलेका हो त कलिलैमा के होस् अरे, कलिलैमा बिहा होस्, राम्रोसँग कलिलै उमेरमा बिहा गर्न पाऊँ अरे, यत्तिकै छिप्पेर बस्न नपरोस्, ब्रह्मचारिणी भएर बस्न नपरोस् भन्दैन पऱ्यो नि, अपयोजी भन्दा पनि ब्रह्मचारिणी भएर बस्न नपरोस्, छिप्पेर कलिलैमा बिहा होस्। ती चाहिँ भर्खर अब 15-16 वर्षका उमेरका हुन्। र विशाखालाई भएको मन बहुत खल्लो लाग्यो। उपोषध व्रत गरेर ध्यान गरिएको पुण्य निर्वाणलाई सम्पदा पुनः आयन्ती दुर्गति, फेरि दुर्गतिमा गिर्छ। किन? नित्य जग्गा त होइन, जन्म मृत्युबाट छुटकारा भएको जग्गा त होइन। जग्गा हो त जन्म मृत्युबाट छुटकारा हुने भने सिर्फ एउटा निर्वाण मात्रै छ। निर्वाण बाहेक अन्त सबै जन्म मृत्यु मात्रै छ। त्यही भएर पुण्य गरेर लोकको इच्छा गर्छ या कामको इच्छा गर्छ भने त्यो व्यक्ति मृगभन्दा केही फरक छैन। अनि विशाखाले भगवानसँग लिएर जान्छन् सबैलाई। भगवान यिनीहरूले त यसरी उपोषध व्रत धारण गरेर ध्यान भावना आचरण गरेर यिनीहरूको प्रार्थना त यस्तो पो छ भन्दाखेरि भगवानले त्यसरी चाट्ने होइन। अहिले दिन प्रतिदिन आफ्नो उमेरलाई समयले खाइरहेको छ। समयले अहिले जरा व्याधि जरा मरणले पिड्दै पिड्दै मृत्युतिर लगिरहेको छ। अरे यथा दण्डेन गोपालो गावो पाजन्ति गोचरम एवं जरा च मच्चु च आयुं पाजन्ति पाणिनाम। भगवानले यथा दण्डेन गोपालो, यथा जस्तै गोपालो गोठालाले दण्डेन हातमा लौरो समातेर गावो गाई गोरु गाई भैँसीहरूलाई पाजेती गोचरम गाईको चरमतिर पाजेती धपाउँदै लैजाइ। अरे एवं जरा च मच्चु च, एवं त्यस्तै प्रकारको जरा मरणले यावत प्राणीहरूलाई आयुम पाजेन्ति पाणिनम, आयुम खाइरहेको छ, मृत्युतिर पिट्दै धपाइरहेको छ। अरे जब जरा मरणले पिट्दै गयो पिट्दै गयो, आस्ते आस्ते के बनाउँछ? सेतै फुल्ने बनाउँछ, आँखा कमजोर बनाउँछ, गाला च्याउरी कपर्ने बनाउँछ। केले पिटेको? जरा मरणले। कहाँ कुदाउँदैछ? मृत्युतिर। अहिले मृत्युतिर यतिनै गइरहेको शरीर, यतिनै मृत्युतिर गइरहेको शरीर छ। यतिखेर त्यो मृत्युबाट छुटकारा हुने नखोजिकन स्वर्गलोकतिर तानिने, अर्की ल्याउने हुन् कि भनेर त्यतातिर तानिने, छोराछोरीतिर तानिने, विवाहतिर तानिने भन्ने कुरा त यो त बहुतै मूर्ख काम हो। उसले जरा मरणले पिट्दै पिट्दै मृत्युतिर लाँदैछ, आफू त्यसबाट छुटकारा भएर मृत्युतिर नजाने, मृत्युबाट छुटकारा हुने बाटो बल गर्न पर्ने हो। भगवानले उपदेश गर्दै हुनुहुन्छ। त्यही भएर अहिले तपाईँ हामीलाई पनि जरा मरण त मृत्युतिर लगेको छ कि छैन? हो, त्यो मृत्युबाट छुटकारा हुने बाटो हामी जानुपर्छ। त्यो छुटकारा हुनलाई कसरी घुमिएको छ भने नजानिकन छुटकारा हुन पनि जानिँदैन। घुमेको यो भइरहेको यो स्वाभाविक धर्मलाई जानियो भने छुटकारा हुन बल्ल जानिन्छ। अहिले हो यो स्वाभाविक धर्मलाई सही प्रकारको दुःख सत्य, समुदय सत्य, निरोध सत्य, निर्वाण अनि निर्वाण जाने मार्ग मार्ग सत्य हो, यो जान्न नदिएको यो अविद्याले गर्दाखेरि तपाईँ हामीले यो ठाउँमा संस्कारहरू गरिएको छ। यो ठाउँमा संस्कार पुण्य पनि गरियो, पाप पनि गरियो, जप तप ध्यान पनि गरियो। पुण्य गर्दा पुण्य संस्कार भयो, पाप गर्दा अपुण्य संस्कार भयो, जप तप ध्यान भावना गर्दा आनन्द संस्कार भयो। संस्कार तीन प्रकारका भए। संस्कार कति प्रकारका भए? तीन प्रकारका संस्कार भए। पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार।
पालीमा पुण्याभि संखार, अपुण्याभि संखार, आनेजाभि संखार। हो, यो संस्कार कहाँबाट आएको हो त भन्दा अविद्याबाट। अविद्या छ भने संस्कार हुन्छ, अविद्या छैन भने मार्ग हुन्छ। अविद्या छ भने संस्कार हुन्छ, अविद्या छैन भने मार्ग हुन्छ। मार्ग चाहिँ निर्वाण जान्छ, संस्कार चाहिँ जन्म मृत्युमा जान्छ। अहिले यो शरीर कहाँबाट आएको भन्दा संस्कारबाट। अहिले यहाँ भएको यो शरीर कहाँबाट आएको? कहिलेको संस्कारबाट हो? अतीत पूर्वजन्मको संस्कारले। पूर्वजन्मको संस्कारले अहिले यहाँ शरीर मिल्यो कि मिलेन? पूर्वजन्मको संस्कारले मिल्यो। हो, यो पूर्वजन्मको संस्कार फेरि कहाँबाट आएको? जरो अविद्या हो। अविद्या भनेको नि अज्ञान। अघि पनि भने दुःखे अज्ञान, दुःखलाई नजानेको अविद्या, दुःखको कारण नजानेको अविद्या, निर्वाणलाई नजानेको, निर्वाण जाने बाटो नजानेको हो। यिनी चार आर्य सत्यलाई नजानेको अविद्या। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। नि दुःख सही, कुन दुःख भने यो शरीर नै दुःख हो। हो, यो शरीरको दुःख सही। अघि भनेको बाहिरी दुःख र सही दुःखलाई पनि छुट्याएर जान्नुपर्छ है। अहिले यो जबसम्म सही खण्डलाई, सही शरीरलाई जानिँदैन तबसम्म सही दुःखलाई जानिँदैन। सही दुःखलाई जबसम्म जानिँदैन तबसम्म समुदयलाई पनि जानिँदैन। जानिन्छ त? दुःख र समुदय नै जानिएको छैन भने निर्वाण जाने बाटो सुरुकै भएको छैन। बाटो नै सुरु भएको छैन भने निर्वाण त कहाँ कहाँ? किन भन्दा नजान्दा के छ? अविद्या छ। दान पुण्य गरौँ न, पुण्य त गरियो तर के भइदियो? पुण्यादि संस्कार, पुण्य संस्कार भयो। पुण्य संस्कारका बाटा कतिवटा छन् भन्दा एक मनुष्यलोक, 6 देवलोक। देवलोक कति छन् भन्दा 6वटा छन्। देवलोक कति छन्? देवलोक 6वटा छन्। तपाईँ हामीले भनिराख्ने स्वर्गलोक भन्छ होइन, स्वर्गलोक। यी 6 देवलोक, एक मनुष्यलोक, यिनलाई स्वर्गलोक भनिन्छ। अहिले मनुष्यलोक, तपाईँ हामी अहिले कुन लोकमा छौँ? हो, यो मनुष्यलोक र 6 देवलोकको बाटो यो संस्कारको बाटो, पुण्याभि संस्कार। कुन संस्कारको? पुण्याभि संस्कार। पुण्य गर्ने भने मनुष्यलोक देवलोक यो पुण्यले पुर्याउँछ। भगवानले डराएर लाने हो कि पुण्यले हो? अहिले यो दुर्गतिको बाटो नरक, प्रेत, पशु, असुर, यिनी दुर्गति चारवटा छन्। हो, यो दुर्गतिको बाटो चाहिँ केले लान्छ भन्दा पापले। पापलाई अपुण्य, पापलाई के भनिन्छ? हो, यो अपुण्य संस्कारले दुर्गतिको बाटो, अपुण्य संस्कारले दुर्गतिको बाटो अरे। अर्को, आफूले समाधि बस्यो, ध्यान सिद्धि भयो भनेदेखि ध्यान सिद्धि भनेको प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय, चतुर्थ, पाँचौँ, यिनी ध्यान सिद्धि छन्। यिनी चाहिँ 16वटा यिनी रूप ब्रह्मलोकमा जाने। अनि पाँचौँबाट उता गएपछि फेरि यो रूपलाई दिक्क भएर आचरण गर्ने रूप नभइएको निराकार ब्रह्मलोकको बाटो, ब्रह्मलोकका बाटा यिनी ध्यान सिद्धिका। अब ध्यान भन्दाखेरि मन एकाग्रता हुनु, एकाग्रता समाधिबाट जाने मार्गलाई भनिन्छ। समाधि भनेको त जान्नुहुन्छ नि? समाधि भन्ने शब्द कहाँबाट आएको भन्दा समाधानबाट आएको। कहाँबाट आएको? समाधान भनेको जान्नुभयो? समाधान भनेको यहाँको कार्य सबै समाधान गरियो नि, समाधान गरियो भने चाहिँ होइन, सबै फसला भयो, समाधान गरियो, सबै शान्ति भयो। यहाँको समस्या सबै समाधान गरियो। बाहिर भन्छ कि भन्दैन? समस्या त सबै के गरियो? हो, त्यो मनको समस्या त सबै समाधान गरेकोलाई समाधि भनेको। मनको समस्या जति समाधान गरेकोलाई के भनिन्छ? मनका समस्या जान्नुभएको छ? मन त एकछिन त यहाँ स्थिर भएर बसेको छैन, चारपट्टि दगुर राखेर चारपट्टिको वासना बटुलेको छ कि छैन? मनलाई हेर्नुहोस् त, समस्या मात्रै छ। हो, त्यसलाई एकाग्रता बनाइयो भने मन समाधान भयो, मनका समस्याहरू सबै समाधान भयो। त्यही मनका समस्याबाट घरि लोभ हुन्छ, घरि द्वेष हुन्छ, घरि राग हुन्छ, घरि डाँड हुन्छ, घरि आरिस हुन्छ, घरि कता कता टोलिरहेको हुन्छ, घरि पछुतो भइरहेको हुन्छ, घरि शङ्का भइरहेको हुन्छ। मनमा त यिनी समस्या त भइरहेको छ कि छैन? हो, त्यो समस्यालाई समाधान गरेकोलाई समाधि। कतिखेर समाधान हुन्छ त भन्दा मन एकाग्र भएको बेलामा समाधान हुन्छ, त्यसलाई भनिन्छ समाधि।
अब समाधान गर्ने अब लौकिक मार्गबाट गर्ने व्यक्तिहरू पनि जस्तै कसिन 10 प्रकारका छन् र कसिनमा अब पृथ्वी कसिन या पृथ्वी कसिन भने नि यो पृथ्वीलाई हेर्ने। अब पृथ्वीलाई हेर्ने व्यक्तिले एउटा थालीमा एउटा के केमा मट्टी ल्याए, राम्रो मट्टी, त्यसलाई मुछेर राम्रो बनाएर चाहिँ ठक्क अगाडि राखे, यसरी अगाडि राखे, त्यसलाई राम्रो बनाएर अनि त्यहाँ टक्क सरी सोझो बनाएर हेरे, कोरो आँखाले हेरे, मन पनि कता ढल्काएको हुन्छ भने यो पृथ्वी पृथ्वी पृथ्वी, यो पृथ्वी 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 भनेर एकरो हेरेको हेरे हेरेको हेरे हेरेको हेरे, 1 घन्टा 2 घन्टा 3 घन्टा। यसलाई भनिन्छ पूर्व भाग निमित्त, पहिलो निर्मित पृथ्वीको निर्मित लिएर आचरण गरिएको। जब यसरी निर्मित आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै अनि जब मन कतै गएन त्यहीँ एकोरो भयो। मन एकोरो भयो भनेदेखि आँखा चिम्म गरेर हेर्नु। आँखा चिम्म गर्दाखेरि त्यो अघि हेर्दै गएको पृथ्वी अगाडि झप्पै देखिन्छ कि देखिन्न? देखिने देखिन। जब मन एकाग्रता भयो, समाधि राम्रो भयो भनेदेखि आँखा चिम्म गरे पनि छर्लङ्गै देखिन्छ, अघि जस्तो देखेको त्यस्तै नै देखिन्छ। जब त्यो देखिन थाल्यो भनेदेखि अर्को समाधिमा पुग्यो, त्यतिखेर उग्रह निर्मितमा पुग्यो। जब त्यो अन्त्य आँखा चिम्म गरेर देख्यो भनेदेखि अनि उसलाई नहेरिकन आँखा चिम्म गरेर पृथ्वी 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 त्यसै जब आँखा चिम्म गरेर हेर्न थालेपछि जुन एरिया बसेर हेरे पनि, उभिएर पनि त्यसैलाई हेऱ्यो, सुतेर पनि त्यसैलाई हेऱ्यो, बसेर पनि त्यसैलाई हेऱ्यो, आँखा चिम्म गरेर अगाडि देखेको। जब त्यसमा हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै एकाग्र हुँदै गयो, मनको पावर तेज हुँदै गयो भने त्यसलाई कस्तो देखिन्छ भने झप्पै अगाडि ऐना जस्तो पो भइदिन्छ। कसैलाई चन्द्रमा नै अगाडि खडा भएको जस्तो, भित्रको यो मनको झलक गएर हानिदिन्छ। किन भन्दा अगाडि त्यो पृथ्वी देखेको अरू हो कि मनको झलकले हो? मनको झलकले। आँखाले देखेको त पहिला आँखाले हेर्दा आचरण गर्दा देखेको थियो नि। जब त्यो आँखाले हेर्दा हेर्दै हेर्दा हेर्दैको भावना जब यहाँ छापा परेको थियो, एकाग्र भएको थियो, एकाग्रको झलकले आँखा चिम्म गर्दा अगाडि खडा भयो। जब अगाडि खडा भएर एकन त्यसलाई बराबर हेर्दै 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 मन तेज हुँदै गएपछि मनको झलकले गर्दा छङ्ग खुलेको ऐना जस्तो या चन्द्रमा जस्तो सूर्य जस्तो चप्प अगाडि देखिन्छ। उपचार समाधि भयो। हो, त्यो उपचार समाधिबाट उता पुग्ने बित्तिकै अपान समाधि, अपान समाधि चाहिँ उतापट्टि प्रथम ध्यान सिद्धिको वितर्क धर्म बुझेकी मान्छे। अनि त्यहाँबाट 30-35 वर्षको उमेरका ग्रुपमा गएर सोध्छिन्। त्यहाँ गएर सोध्छिन् तमहरू चाहिँ यो अवस्थामा सबै परिवार सम्हाल्ने, घरको काम सम्हाल्ने अवस्थामा अहिले सबै घर गृह त्यागेर उपोषध व्रत धारण गरेर बस्नुको मलाई बहुत खुसी लाग्यो। के उद्देश्यले हो नि, उद्देश्य सुन्न पाऊँ भन्दाखेरि त उहाँहरूको उद्देश्य अर्कै भइदियो। हाम्रा एकाग्रको झलकलाई आँखा चिम्म गर्दा अगाडि खडा गर्नु। जब अगाडि खडा भएर एकन त्यसलाई बराबर हेर्दै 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 मन तेज हुँदै गएपछि मनको झलकले गर्दा छङ्ग खुलेको ऐना जस्तो या चन्द्रमा जस्तो सूर्य जस्तो चप्प अगाडि देखिन्छ। उपचार समाधि भयो। हो, त्यो उपचार समाधिबाट उता पुग्ने बित्तिकै अपान समाधि, अपान समाधि चाहिँ उतापट्टि प्रथम ध्यान सिद्धिको वितर्क विचार प्रीति सुख एकाग्रता, त्यहाँ पुग्दाखेरि प्रथम ध्यान सिद्धि हो। प्रथम ध्यान सिद्धि हुने बित्तिकै प्रथम ध्यानले मिल्ने तल्ला तीनटा ब्रह्मलोक छन्, तिनी लोकमा एउटा एउटा लोकमा पुगिन्छ। अनि त्यहाँबाट आचरण गर्दै द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पाँचौँ ध्यान, पाँचौँ ध्यान त सिर्फ उपेक्षा र एकाग्रताले मात्रै अडिन्छ। जब पाँचौँ ध्यानबाट त्यहाँबाट उता गएर कसैहरूको चाहिँ यो रूप भएर दुःख छ, यो रूप नहुने भने कति आनन्द हुन्थ्यो होला। यो रूप हुँदाखेरि यसलाई खिलाइदिनु पनि पर्यो, पिलाइदिनु पनि पर्यो, दुख्छ यताउता फर्काइदिनु पनि पर्यो, आनन्द बस्न दिन्न, घरे भोक आउँछ, घरे के हुन्छ, घरे फ्याँक्न पर्छ, घरे ज्यान दुख्छ, घरे टाउको दुख्छ, अनेक प्रकारले सताइराख्ने यो रूप हो। रूप नहुने भने मनमा त दुःख छैन, रूप नभए पनि हुन्थ्यो भन्ने चेतनाले उपेक्षा एकाग्रता भएको समाधिबाट सिर्फ यो आकाश प्रज्ञप्तिलाई हेर्छन्, आकाश धातुलाई। आकाश रूप हो कि मन हो? आकाश रूप हो कि मन हो? रूप पनि होइन, मन पनि। आकाशले केही जान्दछ? मनले जान्दछ कि जान्दैन? आकाशमा जान्ने चेतना छ त? रूप पनि होइन, मन पनि होइन। आकाश धातु के हो? हो त्यो रूप पनि नभएको, मन पनि नभएको आकाश धातुको प्रज्ञप्तिलाई हेरेर जान्छ। आकाश धातुको प्रज्ञप्तिमा गएर त्यसको भावना सिद्धि भयो भने रूप नभएको लोकतिरको बाटो। अनि कसैले यो विज्ञान धातु चित्तको अनुमानले मात्रै रूपलाई अछट्टै बनाएर चित्रलाई मात्रै अनुमान लगाएर हेर्दै जान्छन्। गर्दा गर्दा नैव संज्ञा न संज्ञायतन जान्छन्। तिनी चाहिँ ब्रह्मलोकका बाटा। कहाँका बाटा? ब्रह्मलोकका बाटा। अरे त्यो चाहिँ कुन संस्कारले जान्छ भन्दा आनन्द संस्कार। कुन संस्कारले जान्छ? आनन्दाभि संस्कार। अरे पुण्याभि संस्कारले मनुष्यलोक देवलोक पुण्य संस्कारले। यता पाप संस्कार पाप कर्मले चार दुर्गति, ध्यानले ब्रह्मलोक, ध्यानले ब्रह्मलोक। तर यिनी जुन लोकमा गए तापनि आफ्नो उहाँको आयु जति छ, कर्मले जति दिन्छ त्यति मात्रै बस्ने हो। सकियो भन्ने बित्तिकै गिर्न पर्यो। के हुनु पर्यो? ब्रह्मलोक पुग्यो भने ब्रह्मलोकको आयु सकियो भने के गर्नु पर्यो? गिर्न पर्यो। साँच्चै सुखको जग्गा हो त। यिनी लोकमा सबैमा के को आधारमा पुगेका हुन् भन्दा अविद्याकै आधारले पुगेका हुन्। किन भन्दा अविद्या हुनाले यिनी तीन प्रकारका संस्कार भयो, पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनन्दाभि संस्कार। यिनी तीन प्रकारका संस्कार कहाँबाट आएका हुन् भन्दा त्यही भएर अविद्या पचया, अविद्या पचया, अविद्या र यो संस्कार यिनी दुईटै के सत्य हो हेर्नुहोस् त। शरीर बनाउने कारण सत्य हो, शरीर बनाउने कारण सत्य हो। त्यही भएर अविद्या छ भनेदेखि तपाईँ हामीले जति नै पुण्य गरौँ, जति नै ध्यान गरौँ, जति नै जप तप गरौँ, जति नै आचरण गरे तापनि निर्वाण पुग्न सकिँदैन। निर्वाण चाहिँ के को बाटो हो भन्दा ज्ञानको। अविद्या भनेको अज्ञान होइन त। अज्ञानको विरोधी के हो? अज्ञानलाई केले जित्छ? अन्धकारलाई केले जित्छ? अन्धकारलाई उज्यालोले जित्छ। त्यस्तै अज्ञानलाई ज्ञानले जित्छ। ज्ञान हुँदाखेरि अज्ञान छ त? अज्ञान अविद्या छैन भनेदेखि संस्कार हुन्छ त? संस्कारै मेट्यो भने जन्म हुन्छ त? जन्म मेट्यो भने मृत्यु पनि। जन्मै नभएपछि, जन्मिनै नभएपछि मर्ने छ त? जन्मे बार मर्नु पर्यो। जन्मै छैन भने मृत्यु पनि हो। यो जन्म मृत्युदेखि अलग भएको ठाउँ कहाँ हो? निर्वाण जाने चाहिँ केले? ज्ञानले। ज्ञानले। अहिले निर्वाण बन्द गरिदिएको केले हो? अज्ञानले हो। यो अविद्याको कारणले यहाँ संस्कार गर्यो, पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार, जति भएको संस्कार अविद्याको कारणले भएको हो। अविद्या छैन भने संस्कार पनि हुँदैन। त्यसो अविद्या किन भएको हो? सही नजान्नाले। अविद्या किन भएको हो? सही कतिवटा छन्? चारवटा। सही कतिवटा छन्? सही पनि धेरै छन् त, जम्मा कतिवटा? चारवटा। तिनी चारवटा जान्ने बित्तिकै अविद्या छ त? चारवटा नजान्नाले अविद्या भएको। दुःखे अज्ञानम अविद्या, दुःखे दुःख सत्यलाई नजानेको अविद्या, दुःख बनाउने कारण समुदय सत्यलाई नजानेको अविद्या, निरोध सत्यलाई नजानेको अविद्या, निर्वाण जाने बाटो नजानेको। यदि अहिले भनेका चारवटा जान्ने भने अविद्या छ त? ज्ञान भइगयो। ज्ञान हुने बित्तिकै अब यता संस्कारतिर घुम्छ त? ज्ञान हुने बित्तिकै संस्कारतिर घुम्दैन। संस्कार भएन भने जन्म हुँदैन। त्यसो भए निर्वाण जाने बाटो के को बाटो हो? ज्ञानको, ज्ञानको बाटो। बुझ्नुभयो? निर्वाण जाने बाटो के को बाटो हो? अब ज्ञान हुनलाई कोसिस गर्नु पर्यो। अहिले नजान्नाले अज्ञान भएको। अज्ञान किन भएको भन्दा नजान्नाले। जान्ने बित्तिकै ज्ञान भयो, जान्ने बित्तिकै। त्यसो भए निर्वाण जानको लागि हामी के कोसिस गर्नु पर्यो भन्दा ज्ञान हुनलाई कोसिस गर्नु पर्यो। ज्ञान भइदियो भने निर्वाण पुग्यो। किन ज्ञान हुने बित्तिकै अज्ञान छैन। ज्ञान हुने बित्तिकै अज्ञान, अज्ञान मेटिने बित्तिकै संस्कार मेट्यो, अज्ञान मेटिने बित्तिकै संस्कार। जरै काटिदिसकेपछि यो बुटो ढलाउनलाई हाँगा मारेर काटिराख्नुपर्छ त? जरै काट्यो, अब हाँगा काटिराख्न पर्दैन। त्यसो जरो के हो? अविद्या। जरो के हो? जरो काट्दै भए हाँगा काटिराख्नु परेन। जन्म मृत्युको संसारलाई निभाइन्छ। त्यसो हुँदाखेरि ज्ञान हुन कोसिस गर्नु पर्यो। अनि ज्ञान पनि कतिवटा हो नि भन्दा दुःख सत्यलाई जानेको ज्ञान, दुःखको कारणलाई जानेको ज्ञान, निरोध सत्य निर्वाणलाई जानेको ज्ञान, निर्वाण जाने बाटो जानेको ज्ञान, यिनी चार आर्य सत्यलाई जान्नु पर्यो। हो, यो चार आर्य सत्यलाई कसरी जान्ने? दुःख सत्य कहाँ छ? यही शरीरमा छ। त्यसो दुःखको कारण चाहिँ कहाँ छ त भन्दा त्यो पनि यही छ। दुःखको कारण पनि कहाँ छ?
दुःख सत्य खोज्नु पर्यो, कहाँ खोज्नु? यही शरीरमै खोज्नु। दुःखको कारण खोज्नु पर्यो, कहाँ खोज्नु? त्यसो निर्वाण खोज्नु पर्यो भने कहाँ खोज्नु? शरीरमै खोज्नु पर्यो। निर्वाण पनि यही खोज्नु पर्यो। किन जहाँ दुःख छ त्यही जग्गामा सुख खोज्नु पर्यो। अब घाउ भइरहेछ, सन्चो खोज्नु पर्यो भने कहाँ खोज्ने? घाउ भइरहेछ, ठुलो घाउ भइरहेछ, अब त्यसलाई सन्चो चाहियो भने सन्चो कहाँ खोज्ने? त्यही घाउमै खोज्नु पर्यो नि, बाहिर खोजेर हुन्छ त? सन्चो घाउमै खोज्नु पर्यो। त्यो घाउ पनि हरायो, के रह्यो? घाउ जति हरायो के रह्यो? सन्चो रहेको रहेन। कहाँनिर चाहिँ सन्चो रह्यो? घाउ हराएको ठाउँमा। अहिले दुःख भन्ने कहाँ छ? शरीरमा। ए दुःख जति टकटुकै मेट्यो भने सुख आयो कि आएन? सुख कहाँनिर आयो? दुःख मेटेको ठाउँमा। कहाँ हो? दुःख मेटेको ठाउँमा सुख निर्वाण। त्यसो निर्वाण खोज्न पर्यो, कहाँ खोज्ने? त्यसो निर्वाण जाने बाटो खोज्न पर्यो, कहाँ खोज्ने? किन दबाई लाउन पर्यो भने त जहाँ घाउ छ त्यहीँ लाउन पर्यो नि। यही घाउ छ त यहीँनिर दबाई गर्ने। निर्वाण जाने बाटो आचरण गरेको भनेको दबाई गरेको होइन त, दबाई गरेको। र आज 3 दिन भयो, अझै कति दिन रहेको छ? 7 दिन। 7 दिनसम्ममा बाटो के हो, कसरी हिँड्ने हो, कसरी जाने हो, कसरी सन्चो हुने भन्ने कुरा चाहिँ म यहाँबाट पनि कोसिस गरेर बुझ्ने गरी कोसिस गरेर भन्दछु र तपाईँहरूले पनि बुझ्ने गरी कोसिस गरेर सुन्नुहोला। आज त्यो समय पुरा भएको हुनाले आजको देशनालाई यति नै समाप्त गरौँ।
आफू आफूमा प्राप्त भएको पुण्यहरूलाई 31 भवनमा भएका सता प्राणीहरूप्रति विभाजन गरी बाणी बिनाका निमित्त पुण्य अनुमोदन गरौँ। हजुर, आज गरेको कुशल पुण्य माता।